नमस्कार, लाइट न्युजमा शीतल भेट बस्यालको स्वागत छ। शुक्रबारदेखिको अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी शनिबार दिउँसोसम्म 28 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 16 जना बेपत्ता भएका छन् भने 11 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। बाढी पहिरोमा परेका काठमाडौँमा 42 जना, उदयपुरमा 10 जना, ललितपुरमा 3 जना, सिन्धुलीमा 4 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा एक एक जना गरी 64 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोबाट विभिन्न धनमाल समेत क्षति भएको छ। बाढी पहिरोमा परी काठमाडौँ, खोटाङ, ललितपुर र काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 28 जनाको ज्यान गएको नेपाल प्रहरीले जानकारी दिएको छ। यसका साथै मकवानपुरमा 3 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरीमा र चितवनमा 1-1 जना गरी 11 जना घाइते भएका छन्। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना तथा काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धादिङमा 1-1 जना गरी 16 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोबाट प्रभावित स्थानमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकहरू सहित काठमाडौँ उपत्यकामा 8,856 जना, प्रदेश 1मा 6,305 जना, प्रदेश 2मा 5,702 जना, प्रदेश 3मा 3,405 जना, कर्णाली प्रदेशमा 3,112 जना गरी प्रभावित स्थानमा 27,380 प्रहरी उद्धारमा संलग्न रहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत अवरोध हटाई हिजो साँझ 7 बजेबाट सुचार भएको छ। हाल उद्धार भइरहेको र क्षतिको थप विवरण आउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। यस्तै गरी अविरल वर्षाको कारणले काठमाडौँका विभिन्न ठाउँहरू डुबानमा परेको छ। काठमाडौँका ठुल्ठुला अपार्टमेन्ट कोलोनीहरू पनि डुबानमा परेका छन्। दर्शकवृन्द, यो काठमाडौँको डुबान प्रभावित क्षेत्र हो। यसरी ठुला ठुला अपार्टमेन्ट अनि कोलोनीहरू पनि डुबानमा परेको यो दृश्य यहाँहरू समक्ष राख्छौँ, हेर्नुहोस्।
बहिनीहरू तपाईँहरू पानी निकाल्नु न।
खाद्यान्न अनिहरू
अरू माने अब तपाईँ लुगा भए पत्तर भइसक्यो, त्यही हो। घरमा के के हुन्छ? सबै वाल साल सबै यो त सबै फर्निचर।
नमस्कार।
हात गोडो धो, नुहाउन गएर।
बाढी पस्यो र स्थानीयले यसलाई कसरी बुझेका छन् त? क्लोजिङ पनि एउटा गरिदिनु।
बग्ने अधिकांश खोलाहरूको क्षेत्रफललाई साँगुरो बनाइएको छ। त्यो साँगुरो खोलामा बर्खाको समयमा पानीको मात्रा बढ्छ र बस्तीमा पस्छ। यसप्रति सरकार र स्थानीय संवेदनशील बन्नु जरुरी छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा।
गाड़ी पनि छ, गाडी गएर छ, गाडी भयो, बाइक भयो।
पानी फ्याँक्नु पऱ्यो, यहाँ डोजरले माटो फाल्दैछ।
की पोजीसन भैया?
तपाईँहरू भर्खर यहीँबाट निस्किनु भएको रहेछ, उहाँहरू यहाँ सरसफाइ गर्दैछ।
शिफ्ट करो, मैंने कुछ सामान भेजा धोना गड्ढा उड्डा दिखा जड़ा गड्ढा तो सुखाना पड़ेगा ना।
एकचोटि अनुरोध गरिदिनु पऱ्यो भन्यो, म यहीँ भित्रै छु होइन।
कोई काम तो नहीं होगा सुन। कति नजिक छ है।
यस्तै नयाँ जानकारीको लागि लाइटनेपाल.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अन्य नयाँ जानकारीको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।